नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले साँझ 5 बजेभित्र राष्ट्रिय सभा सदस्य निर्वाचनको एकमुष्ट नतिजा सार्वजनिक भइसक्ने बताएका छन्। रिक्त 18 राष्ट्रिय सभा सदस्य पदका लागि सातै प्रदेशमा आइतबार बिहान 9 बजेदेखि मतदान भइरहेको छ। त्यसमध्ये कोशी प्रदेशको एक पद निर्विरोध भइसकेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान सकिएको 2 घण्टाभित्र नतिजा आइसक्ने भण्डारीको भनाइ छ। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मतदाता रहेको राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कोशीमा कोशी प्रदेश निर्वाचन कार्यालय परिसर विराटनगर, मधेसमा महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र जनकपुर, बागमतीमा भुटनदेवी माध्यमिक विद्यालय हेटौदामा मतदान भएको हो। त्यस्तै गण्डकीमा कास्कीको प्रदेश निर्वाचन कार्यालय पोखरा, लुम्बिनीमा कर्मचारी मिलन केन्द्र दाङ, कर्णालीमा प्रदेश निर्वाचन कार्यालय परिसर वीरेन्द्रनगर सुर्खेत तथा सुदूरपश्चिममा प्रदेश निर्वाचन कार्यालय धनगढीमा मतदान भएको हो। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेदेखि रिक्त हुने 18 पदका लागि आज मतदान भएको हो। आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिएका राजनीतिक दलहरूले चुनाव लक्षित प्रचार प्रसारलाई तीव्रता दिएका छन्। राजनीतिक दलहरूले घोषणापत्र तयार नगर्दै उम्मेद्वारहरूले भने चुनावी घर दैलो सुरु गरिसकेका छन्। उम्मेद्वारहरूले डिजिटल माध्यमबाट समेत चुनावी प्रचार तीव्र पारेका छन्। आगामी निर्वाचनमा भाग लिएका काङ्ग्रेस, एमाले, नेकपा, रासोपा, जसपा नेपाल लगायतका कुनै पनि राजनीतिक दलले अहिलेसम्म चुनावी घोषणापत्र ल्याएका छैनन्। सबै राजनीतिक दलहरू घोषणापत्र निर्माणको गृह कार्यमा छन्, तर घोषणापत्र बिना नै उम्मेद्वारहरू भने मतदाता रिझाउन व्यस्त बनेका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गरेका छन्। काङ्ग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबाट साधारण र सुविधाजनक बहुमत हासिल गर्ने सहमहामन्त्री रसाइलीले दावी गरेका हुन्। काङ्ग्रेस एक ढिक्का भएर निर्वाचनमा होमिएको बताउँदै आन्तरिक समीकरण मिलाउन पार्टीभित्रका समूहलाई सम्बोधन गरिएको बताएका छन्। अहिलेको परिस्थितिमा देशलाई सम्हाल्ने र अन्य राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम गरेर अघि बढ्न सक्ने व्यक्ति सभापति गगन थापा नै रहेको जिकिर गर्दै रसाइलीले आफूहरूले काङ्ग्रेस बदलेको र अब देश बदल्ने गरी अघि बढिरहेको पनि बताएका छन्। सहमहामन्त्री रसाइलीले आफूहरूले युवा पलायन रोक्न, देशमै रोजगारी सृजना गर्ने र सुशासन कायम गरेर अघि बढ्ने जिकिर गर्दै फागुन 21 गतेपछिको नेपालको प्रधानमन्त्री गगन थापा नै हुने दावी समेत गरेका छन्। निर्वाचनलाई बलियो बनाई रुख चिन्हलाई बलियो बनाउने गरी आफूहरू अघि बढिरहेको दावी गर्दै निर्वाचन टिकटमा पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहका नेताहरू सबैले न्याय पाएको उनको भनाइ थियो। यसैगरी नेपाली काङ्ग्रेसका अर्का नेता एवं मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर सुनिल शर्माले आफूलाई फागुन 21 गतेको निर्वाचनमा जिताउन मतदाताहरूसँग आग्रह गरेका छन्। आफूलाई मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का जनताले यसअघि पनि सबैभन्दा बढी मत दिएको स्मरण गर्दै आगामी निर्वाचनमा सबैभन्दा बढी मत पाउनेमा विश्वस्त रहेको बताएका हुन्। सबैभन्दा बढी मत पाएसँगै संसदमा बोलिने आवाज बुलन्द हुने र त्यो आवाज देश तथा विदेशमा पनि महत्वका साथ हेरिने नेता शर्माको तर्क छ। नयाँ राजनीतिक दलहरूप्रति लक्षित गर्दै उनले अहिले एक किसिमको कोरोना भाइरस नै रहेकाले यस्तो समयमा पनि सबैभन्दा बढी मतका साथ विजय हुनुले महत्त्वपूर्ण अर्थ राख्ने जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य निर्वाचनबारे पार्टीका उम्मेद्वारहरूसँग रणनीतिक छलफल गरेका छन्। आफ्नो निर्वाचन क्षेत्र नम्बर बाट काठमाडौँ फर्किएका नेता शाहले आइतबार चुनावी रणनीतिबारे उपत्यकाभित्रका पार्टीका उम्मेद्वारसँग छलफल गरेका हुन्। नेता शाहले उम्मेद्वारहरूसँग चुनावी अभियानबारे ब्रिफिङ लिएको भेटमा संलग्न नेताहरूले बताएका छन्। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ललितपुर 3 की उम्मेद्वार नेत्री तोसीमा कार्कीले भेटमा चुनावी अभियानबारे नेता शाहले जानकारी लिएको बताएकी छन्। भेटमा चुनावी रणनीतिबारे समेत छलफल भएको उल्लेख गर्दै कार्कीले आफूहरूको स्पष्ट बहुमतको सरकार बन्ने भन्दै जनताका समस्या बुझ्ने कार्यमा गम्भीरतापूर्वक लाग्न आग्रह गरेको बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले देशमा विद्यमान सङ्कटहरूको डटेर सामना गर्नुपर्ने बताएकी छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल खुला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री कार्कीले देशमा देखिएका व्यथितिहरूको अन्त्यका लागि डटेर अघि बढ्नुपर्ने बेला आएको स्पष्ट पारेकी छन्। राष्ट्र निर्माणमा जुट्न पनि शैक्षिक जनशक्तिहरूलाई आग्रह गरेकी उनले विश्वविद्यालयबाट आर्जन गरेका ज्ञान र सिप स्वदेशमा नै भरपूर उपयोग गरेर उच्च शिक्षा हासिल गरेकाहरू राष्ट्र निर्माणको अभियानमा केन्द्रित हुनुपर्ने बताएकी छन्। साथै उनले उच्च शिक्षा हासिल गरेर बाह्य मुलुकमा गएका विद्यार्थीहरूले राष्ट्रले गर्व गर्न लायक नागरिक भएर अघि बढ्नुपर्ने उल्लेख गरेकी छन्। साथै प्रधानमन्त्री कार्कीले खुला विश्वविद्यालयले समयको गति र प्रवाहलाई आत्मसात गर्दै अघि बढ्नुपर्नेमा समेत जोड दिएकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा कार्यक्रममा प्रिमियम कोषको ठूलो दुरुपयोग भएको बताएकी छन्। आफ्नो 3 महिने कार्यकालको प्रगति सार्वजनिक गर्दै उनले प्रति परिवार वार्षिक 1 लाख रुपैयाँको सीमित रकम जथाभावी रूपमा सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच तथा उपचार गराइएको र सेवा प्रदायक संस्थाहरूले गलत नियतले पैसा असुल्ने गरेको पाइएको बताएकी छन्। मन्त्री गौतमले बीमा कार्यक्रमको वित्तीय असन्तुलनलाई प्रमुख समस्या रहेको उल्लेख गरेकी छन्। प्रिमियम सङ्कलन भन्दा दाबी बढी हुने, समयमै भुक्तानी नहुने, अनावश्यक सेवा उपभोग, उच्च जोखिम भएको बढी सहभागिता, कमजोर दाबी व्यवस्थापन, सङ्गठित क्षेत्रको न्यून सहभागिता तथा बोर्डको आन्तरिक क्षमता अभाव जस्ता चुनौतीहरू रहेको मन्त्री गौतमको भनाइ छ। साथै मन्त्री गौतमले औषधिको गुणस्तर अनुगमन तथा खरिद बिक्री व्यवस्थापनका लागि आवश्यक प्रयोगशाला स्थापना र संस्थागत सुधार पनि अघि बढाइएको बताएकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाले चीनसँग व्यापार सम्झौता गरे 100% कर वृद्धि गर्ने चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले क्यानाडाले चीनसँग व्यापार सम्झौता गरे क्यानाडाको सीमाबाट आउने सबै सामानमा 100% अतिरिक्त कर लगाउने चेतावनी दिएका हुन्। रिपब्लिकन नेता ट्रम्प एक वर्ष अघि राष्ट्रपतिका रूपमा पुनः व्हाइट हाउसमा फर्किएपछि अमेरिका र उनको उत्तरी छिमेकी बीचको सम्बन्ध तनावपूर्ण छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले व्यापारलाई लिएर विवाद र अमेरिकी नेतृत्वको विश्व व्यवस्थामा विखण्डनको निन्दा गरेका छन्। गत हप्ता बेजिङ भ्रमणका क्रममा कार्नीले चीनसँगको नयाँ रणनीतिक साझेदारीको प्रशंसा गरेका थिए। यसले गर्दा कर वृद्धि घटाउन प्रारम्भिक तर ऐतिहासिक व्यापार सम्झौता भएको थियो। ट्रम्पले ट्रुथ सोशलमा कार्नीले क्यानाडालाई चीनका लागि अमेरिकामा सामान पठाउनका लागि ड्रप अफ पोर्ट बनाउन चाहे सरासर गलत हुने टिप्पणी गरेका छन्। दुई नेताहरूले हालैका दिनहरूमा आफ्ना बयानबाजीहरूलाई एकअर्का विरुद्ध सोझाएका छन्। कार, आल्मुनियम र स्टिल जस्ता प्रमुख क्यानेडियाली क्षेत्रहरू ट्रम्पको विश्वव्यापी क्षेत्रीय कर वृद्धिको नीतिबाट कडा रूपमा प्रभावित भएका छन्। माघ 24 गते 11औं संस्करणको म्याराथन आयोजना हुने भएको छ। यो प्रतियोगिता म्याराथनको 11औं संस्करण हो, जसमा 2500 भन्दा बढी धावकको सहभागिता रहने जनाइएको छ। नेपाली सेनाले आइतबार पत्रकार सम्मेलन गरी आयोजना प्रतियोगिताको बारेमा जानकारी गराएको हो। बलियो एकता, सुरक्षित राष्ट्र भन्ने राष्ट्रिय भावनासहित प्रतियोगिता सञ्चालन गरिने जनाइएको छ। प्रतियोगिता 5 विधामा सञ्चालन हुनेछ। 42 किलोमिटर पूर्ण म्याराथन पुरुष खुलातर्फ 250 जनाको सहभागिता रहनेछ। सेनानी गगनबहादुर महताराका अनुसार 21 किलोमिटर हाफ म्याराथन महिला तथा पुरुष खुलातर्फ 600 जना सहभागी हुने बताएका छन्। सेनाका कर्मचारी, अवकाश प्राप्त सैनिक तथा कक्षा 10 देखि 12 का विद्यार्थीका लागि 10 किलोमिटर दौड आयोजना गरिनेछ, जसमा 800 जनाको सहभागिता रहनेछ। उच्च पदस्थ अधिकारी तथा आमन्त्रित अतिथिका लागि 5 किलोमिटर वाकिङमा 450 जना सहभागी हुनेछन् भने कक्षा 7 देखि 9 का विद्यार्थीका लागि 5 किलोमिटर दौडमा 100 जना सहभागी हुनेछन्। प्रतियोगिताका विजेताहरूलाई नगद पुरस्कारसँगै मोटरसाइकल तथा स्कुटर जस्ता आकर्षक पुरस्कार प्रदान गरिनेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।